कोभिड सङ्क्रमणको पुनः चाहिँ यो बढ्दो अवस्थामा चाहिँ छ भनेर स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गरिसकेपछि हाम्रो यसमा गम्भीर ध्यान आकर्षण भएको छ। यस परिस्थितिमा मन्त्रालयमा हामीले शिक्षा क्षेत्रमा पर्न सक्ने विभिन्न असरहरूको बारेमा हामीले विभिन्न कोणबाट छलफल गरेका छौँ र अर्को निर्णय नभएसम्मको लागि जुन हाम्रो नेपाल सरकार मन्त्री परिषदले गर्छ, यस्तो अवस्थामा पनि शिक्षण सिकाइलाई निरन्तरता दिनलाई स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य मापदण्ड अवलम्बन गरेर स्थान विशेष र जिल्ला विशेषमा जुन हाम्रो जिम्मेवारी तोकिएको छ, यो डिसिसिएमसी जुन छ उहाँहरूकै निर्णय र स्थानीय परिवेश अनुसार स्थानीय पालिका, स्थानीय तहहरूबाट भौतिक अथवा तपाईँको वैकल्पिक दुवै विधिहरूलाई जारी राख्न सक्ने हामीले निर्णय गरेका छौँ। र तत्कालको लागि परिस्थिति असहज रहेसम्म चाहिँ शिक्षण संस्थाभित्र कुनै पनि सभा, समारोह, वार्षिक उत्सव जस्ता भिडभाड हुने प्रकृतिका कुनै पनि कार्यक्रमहरूको आयोजना नगर्न नगराउन हुन हामीले सम्बन्धित सबै पक्षलाई चाहिँ आग्रह गर्ने निर्णय गरेका छौँ। र विद्यालय सञ्चालन गर्नुपर्दाखेरिमा पनि हाम्रो मन्त्रालयबाट जारी भएको विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 छ, त्यसमा विभिन्न शिक्षण सिकाइका विधि प्रक्रियाहरूको बारेमा उल्लेख छ। त्यसको अवलम्बन गरेर यो प्रतिकूल परिस्थितिमा पनि यो सिकाइलाई निरन्तरता दिन हामीले अभिभावक, शिक्षक, सम्बन्धित विद्यालय सबैलाई चाहिँ हामीले आग्रह गरेका छौँ।